स्वागत छ सबैजनालाई आजको भिडियोमा। आजको भिडियोमा अहिलेको चल्दो बल्दो पेचिलो विषय यो कुलमान घिसिङको नियुक्ति अनि त्यसै गरी कुलमान घिसिङले दिएको योगदानको बारेमा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ है त। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा उनी दुई कार्यकाल 2073देखि 2077, त्यसै गरी 2078देखि 2081सम्म उनले गरे, जसको कुल अवधि भनेको 8 वर्ष रहेको छ। उनले चाहिँ यो समयमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम भनेको उनले नेपालमा लागेको लोड सेडिङको अन्त्य गरेका थिए। 2073 भन्दा अगाडि नेपालमा दैनिक 12देखि 18 घन्टासम्म लोड सेडिङ हुने गर्थ्यो, जसले चाहिँ औद्योगिक, व्यापारिक र घरेलु क्षेत्रलाई निकै नै प्रभाव पारेको थियो। त्यसै गरी बिजुलीको माग नेपालमा त्यो बेला 1385 मेगावाट थियो, तर उत्पादन भने 855 मेगावाट मात्रै रहेको थियो। कुलमान घिसिङ आइसकेपछि त्यो मागलाई चाहिँ उनले पूर्ति गरेर लोड सेडिङ उनले पूर्ण रूपमा अन्त्य गरे। अनि त्यसै गरी अर्को भनेको बिजुलीलाई चाहिँ बिजुली चोरी हुनुबाट उनले नियन्त्रण गरेका छन्। उनले चाहिँ बिजुली चोरी 22%बाट 15%सम्म चाहिँ झारेका थिए। अब लोड सेडिङ अन्त्य हुँदा अब नेपाललाई कति फाइदा भयो त्यो हामी सबैले भोगिसकेका छौँ। अनि त्यसै गरी अर्को सुधार भनेको वित्तीय सुधारमा नेपाल विद्युत प्राधिकरण एउटा घाटामा रहेको संस्थालाई चाहिँ उनले नाफातिर लगेका छन्। प्राधिकरण 34.61 करोड अर्ब, 34.61 अर्ब चाहिँ प्राधिकरण चाहिँ घाटामा थियो, जसमा चाहिँ सञ्चित घाटा भनेको 34 अर्ब थियो। तर त्यो घाटालाई चाहिँ उनले चाहिँ न्यूनीकरण गरेका छन्, त्यो अलि अझ छलफल गर्छौँ है। अनि पहिलो कार्यकाल आइसकेपछि उनले चाहिँ पहिलो कार्यकाल 2074-75मा चाहिँ 34 अर्ब घाटामा रहेको संस्थानलाई उनले 2.55 अर्ब नाफामा पुर्याए। अब यहीँ डेटा हेर्नु है। अनि त्यसै गरी 2076-77मा त्यो नाफा 11.2 अर्ब पुग्यो। त्यसै गरी सञ्चित नाफा शून्यमा झऱ्यो। त्यसै गरी प्राधिकरणको कुल सम्पत्ति भनेको 1.12 अर्ब पुग्यो। अब दोस्रो कालमा उनले दिएको योगदान पनि हेर्छौँ। 2080-81मा प्राधिकरणको नाफा 13.37 अर्ब पुग्यो। त्यसै गरी कुल सम्पत्ति 1.35 अर्ब पुग्यो। त्यसै गरी बिजुली निर्यातबाट नेपाललाई 10.2 अर्ब राजस्व पनि प्राप्त भयो। त्यसै गरी पुरानो बक्यौटा 10 अर्बभन्दा बढी रकम पनि उठाइयो र वित्तीय पारदर्शिता अझ झन बलियो भयो। अब उनले लिएका कदमहरू हेर्छौँ भने चाहिँ लागत कटौती गरे, नयाँ आय स्रोत बिजुली निर्याततर्फ उनले जोड दिए। त्यसै गरी डिजिटल बिलिङ र स्मार्ट मिटरले गर्दा त्यो आयमा पनि वृद्धि भयो। अब अर्को योगदान भनेको प्रसारण लाइन र विद्युत वितरण प्रणालीको सुधार रहेको छ। 2073मा नेपालमा 3150 सर्किट किलोमिटर प्रसारण लाइन थियो, जुन चाहिँ 2,80,000 रहेको छ। त्यसै गरी 2080-81सम्ममा त्यो प्रसारण लाइन 5123 कसै डबल भएको छ। अनि त्यसै गरी वितरण लाइन पनि 4,13,000 किलोमिटर रहेको छ। अब आयोजनाहरूमा अप्पर तामाकोशी यानि कि माथिल्लो तामाकोशी चाहिँ 2078 सालमा सम्पन्न भएको थियो। अहिले चाहिँ थोरै मेगावाट बिजुली चाहिँ उत्पादन गरिरहेको छ। त्यसै गरी अर्को भनेको कालीगण्डकी 144 मेगावाटको कुलमानको कार्यकालमा चाहिँ यो पूर्ण क्षमतामा सञ्चालनमा आएको थियो। अन्य आयोजनाहरूमा चाहिँ 1200 मेगावाटका आयोजनाहरू चाहिँ सम्पन्न भएका छन्। त्यसै गरी 2000 मेगावाट चाहिँ अझै पनि निर्माणाधीन अवस्थामा रहेका छन्। अब स्मार्ट बिलिङ र डिजिटल बिलिङ प्रणाली लागू गर्दा नेपाल विद्युत प्राधिकरणको बिजुली चोरी र चुहावट चाहिँ 24%देखि 15%मा झऱ्यो। त्यसै गरी सब स्टेसनको स्तर उन्नति 2073 सालमा 132 केबीका 50वटा सब स्टेसन थिए भने अहिले चाहिँ 2080मा आउँदै गर्दा 400 केबी र 10, त्यसै गरी 220 केबीका 20 सब स्टेसनहरू अझ थपिसकेका छन्। अब प्रभावमा चाहिँ ग्रामीण र सहरी क्षेत्रमा चाहिँ विद्युत पहुँच चाहिँ 90%बाट 98%सम्म पुग्यो। त्यसै गरी सेवा क्षेत्रको सुधार भयो र बिजुली आपूर्तिकोमा पनि एकदमै सहज प्रणाली आयो। अब अर्को भनेको बिजुली निर्यात र ऊर्जा व्यापारमा चाहिँ उनले दिएको योगदान हेर्छौँ है त। 2080-81मा नेपालले भारतलाई 1600 मेगावाट बिजुली निर्यात गर्यो, जसबाट 10.2 अर्ब राजस्व नेपालले प्रसारण पायो होइन। अनि त्यसै गरी ढल्केबर मुजफ्फरपुर प्रसारण 400 केभी प्रसारण लाइनको उपयोग क्षमता पनि 80%सम्म पुग्यो। त्यसै गरी उनले लिएको रणनीतिमा भारतको बिहार, उत्तर प्रदेश र हरियाणा राज्यसँग चाहिँ दीर्घकालीन बिजुली सम्झौता र व्यापार सुरु गरे। त्यसै गरी बङ्गलादेशसँग चाहिँ त्रिपक्षीय व्यापार सम्झौताको खाका तयार पारेर उनले त्यो आधार तयार पारेर बिजुली निर्यात गर्न अब लागिरहेको छ। अब चाहिँ नेपाल चाहिँ पहिला बिजुली आयातकर्ता देशमा रहेको देश अहिले चाहिँ निर्यातकर्ताको रूपमा स्थापित भएको छ र नेपालले अहिले चाहिँ वैदेशिक मुद्रा पनि कमाइरहेको छ। अब अर्को भनेको 2073 सालमा चाहिँ नेपाल विद्युत प्राधिकरणमा कर्मचारीको सङ्ख्या 10,000 थियो, जसलाई चाहिँ 2080मा आउँदा अझ बढाउनु पर्नेमा त्यसलाई कर्मचारी कटौती गरेर नेपाल विद्युत प्राधिकरणको खर्चलाई कम गराएका छन्। अहिले चाहिँ 2080मा आउँदै गर्दा कर्मचारीको सङ्ख्या 9,500 रहेको छ। अब उनले गर्दा चाहिँ त्यो सेवाको सही तरिकाले डेलिभरी पनि भयो र प्राधिकरणको आन्तरिक सङ्गठन संरचना पनि निकै नै बलियो बन्यो। अब त्यस पछाडि अब उनलाई चाहिँ अब उनको 2077मा पहिलो कार्यकाल सकिएपछि चाहिँ सामाजिक सञ्जाल र सडकमा पनि उनको फेरि पूर्ण नियुक्तिको माग गरियो। पूर्ण नियुक्ति भइसकेपछि चाहिँ उनी फेरि नेपाल विद्युत प्राधिकरणको म्यानेजिङ डिरेक्टरको रूपमा आए होइन। त्यस पछाडि उत्कृष्ट सार्वजनिक संस्थानको पुरस्कार पनि नेपाल विद्युत प्राधिकरणले पायो 2076 सालमा, जसमा चाहिँ उनकै नेतृत्व रहेको थियो। अब अर्को उनी चाहिँ विवादमा तानिएको भनेको डिकोडिङ र ट्रक लाइनको विवाद रहेको छ। 2081मा चाहिँ 13 अर्ब बकौटा सम्बन्धी विवादले चाहिँ उनी चाहिँ मन्त्रालयसँग चाहिँ तनाव सिर्जना भएको छ उनको कार्यकालमा होइन। त्यस पछाडि ऊर्जा मन्त्री दीपक खड्काले पनि अब कुलमान घिसिङलाई 0 अङ्क दिएका थिए उनको त्यो परीक्षा जस्तो टाइपमा। त्यस पछाडि त्यो एकदमै विवादास्पद बन्यो। अनि अर्को भनेको उनले दिएको योगदानमा चाहिँ 2060देखि 2060को दशकदेखि 73सम्म चाहिँ लोड सेडिङ 12देखि 18 घन्टा हुनेमा त्यो एकदमै घट्यो। अहिले हामीले चाहिँ त्यो अहिले त्यस्तो भएको छैन होइन। अनि त्यस पछाडि अहिले चाहिँ हितेन्द्र देव शाक्य आइसकेपछि कुलमानलाई हटाएर नियुक्त गरेका शाक्यले चाहिँ फेरि लोड सेडिङ सुरु गरिसकेका छन्। 2देखि 4 घन्टा 2081सम्म चाहिँ त्यो लोड सेडिङ भइरहेको छ। अब यो गर्दा चाहिँ नेपालको यो संरचनाहरू चाहिँ हेर्नु त कस्तो कहाँदेखि त्यो बन्द भएको कुरा, लोड सेडिङ बन्द भएको अहिले यस्तो भइसकेको छ। अनि अर्को भनेको चाहिँ मुकेश राज काफ्ले जुन चाहिँ 2072देखि 73मा चाहिँ नेपाल विद्युत प्राधिकरणको म्यानेजिङ डिरेक्टरको रूपमा हुँदा चाहिँ 34.61 अर्ब रुपियाँ घाटा रहेको थियो, सञ्चित घाटा 34 अर्ब रहेको थियो, बिजुली चोरी 12% थियो। त्यसै गरी हितेन्द्र देव शाक्य आउँदा चाहिँ प्राधिकरणको नाफा अहिले अब कुलमान घिसिङ हटिसकेपछि त्यस पछाडि 13.37 अर्ब 2080-81मा थियो, त्यो 13.37 अर्बदेखि घटेर अहिले 2 अर्ब घाटा नेपाल विद्युत प्राधिकरण पुगिसकेको छ। ल हेर्नु, नेतृत्वदायीमा चाहिँ कस्तो भयो, 13 अर्ब कुलमान घिसिङ हुँदा चाहिँ 13 अर्ब नाफामा रहेको संस्थान अहिले त्यो घाटामा आएको छ, 2 अर्ब घाटामा छ। अब चाहिँ बकौटा वसुली पनि भएको छैन, अनि निर्यातमा पनि प्रगति सुस्त प्रगति नै भइरहेको छ। अब दीपक बराल जुन चाहिँ 2070देखि 72मा चाहिँ रहेका थिए, उनले पनि नेपाल विद्युत प्राधिकरणलाई 30 अर्ब घाटा नजिक पुर्याएका थिए। त्यसै गरी वित्तीय पारदर्शिता पनि उनीमा निकै नै कमजोर थियो। अब अरू कुराहरू त भइसके होइन। अब आजको लागि अब यति नै। हामीले यो लिएका विवरणहरू चाहिँ नेपाल विद्युत प्राधिकरणको वार्षिक प्रतिवेदन 72-73, त्यसै गरी 2080-81, अनि एनइएको विद्युतीय विवरण, निर्यात अनि जलविद्युत आयोजनाको तथ्याङ्क, अनि विशेष गरी सामाजिक सञ्जाल ट्विटर र फेसबुकदेखि पनि है, अनि नेपाल उद्योग वाणिज्य सङ्घको प्रतिवेदनबाट लोड सेडिङको प्रभाव 2075, त्यसै गरी अरू कान्तिपुर, हिमाल खबर र अनलाइन खबरबाट लिएका हुन्। हस्, धन्यवाद।